आज हामी एमजीको सोरुममा आइपुगेका छौँ र हाम्रो बिचमा रहेको छ एमजीको इलेक्ट्रिक कार MG4। यसको बारेमा डिटेलमा जानकारी यस भिडियोमा राख्नेछौँ। यसलाई कसरी डिजाइन गरिएको छ, पावर पर्फर्मेन्सहरू के छ, फिचर्सहरू के पाउन सक्छौँ, आफ्टर सेल सर्भिसहरू के छ, कहाँ सम्पर्क गर्ने, मूल्य कति पर्छ, अन्य सुविधाहरू के छ भन्ने लगायतका विषयहरूको बारेमा सम्पूर्ण जानकारी यस भिडियोमा पाउन सक्नुहुनेछ। नमस्ते दर्शक महानुभावहरू, म दीपक गौतम र तपाईले हेर्दै हुनुहुन्छ जानकारी केन्द्र यूट्युब च्यानल। नेपालमा के कस्ता वस्तु तथा सेवाहरू उपलब्ध रहेका छन् भन्ने विषयहरूको बारेमा जानकारी राख्ने क्रममा आज भने हामी यो एमजीको गाडी जुन चाहिँ इलेक्ट्रिक रहेको छ MG4, यसको बारेमा डिटेलमा जानकारी राख्न गइरहेछौँ र यसको बारेमा जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
हजुर नमस्ते,
परिचयबाट सुरुवात गरौँ न।
मेरो नाम चाहिँ मनोज थापा। लगभग म एमजीमा काम गर्न थालेको लगभग 1.5 वर्ष भइसक्यो। एज अ सेल्स पर्सन म यहाँ काम गर्दैछु।
हजुर, र यो फाइनली नेपालमा MG4 electric car भित्रिसकेको छ है।
हजुर हजुर,
धेरैलाई त थाहा छ, जसले चाहिँ पहिलोपटक हेर्दै हुनुहुन्छ या अरू यसको बारेमा डिटेलमा बुझ्न खोजिराख्नु भएको छ उहाँहरूले चाहिँ घरमै बसेर सोरुममा जे जे कुरा बुझ्नुपर्ने हो त्यो सबै कुराहरू बताइदिनुहुन्छ भन्ने हामीले अपेक्षा पनि लिएको छौँ है।
ए हुन्छ हुन्छ, स्योर स्योर।
यो MG4 कस्तो प्रकारको गाडी हो त्यहीँबाट सुरुवात गरौँ सर।
यो MG4 हेर्दाखेरि चाहिँ सेडान जस्तो देखिन्छ भने नि यो फुल्ली सेडान नभइकन ह्याचब्याक सेगमेन्टमा आउँछ।
हजुर,
सेडान र ह्याचब्याकको सेगमेन्टमा गरेर चाहिँ यो हजुरको स्पोर्टी ह्याचब्याक भनेर भनिन्छ। नेपालमा चाहिँ MG4 दुईवटा भेरिएन्टमा छ, जस्तै हजुरको कम्फर्ट र डिलक्स भनेर। अहिले हामीले जुन गाडीको हजुरलाई मैले भन्न गइरहेको छु यो चाहिँ हाम्रो डिलक्स भेरिएन्ट भयो MG4।
ए यो चाहिँ टप भेरिएन्ट हो सर।
हजुर यो चाहिँ टप भेरिएन्टको भयो।
ए यसको डिजाइन कसरी गरेको छ, यसको एक्सटेरियरबाट अलिकति बताइदिनु सर। अगाडिको लुक्सको डिजाइन कस्तो छ, त्यसपछि हामी साइड प्रोफाइल हेर्नेछौँ अनि इन्टेरियर हेर्नेछौँ, अरू पावर पर्फर्मेन्सको कुराहरू पनि गर्नेछौँ है।
हुन्छ हुन्छ।
अगाडिको लुक्सबाटै बताइदिनुहोस्।
अब अगाडिको लुक्स हेर्नुहुन्छ भने हल्का अब हजुरको ल्याम्बोर्गिनी जस्तो टाइपको देखिने भएको। हजुरको अगाडिको हेडलाइट चाहिँ अलिकति न्यू टेक्नोलोजीको हेडलाइट छ हाम्रो, रिफ्लेक्टेड टेक्नोलोजीको हेडलाइट भनिन्छ। 3 स्टेज लाइट दिएको छ हाम्रो यहाँ। साइड लाइटको लागि छुट्टै हजुरको दिएको छ यहाँ।
ए साइड लाइटको लागि चाहिँ तलपट्टि हुने भयो।
हजुर साइड लाइटको लागि छुट्टै दिएको छ हजुरको। यसको टायर चाहिँ हजुरको 18 इन्चको आउँछ, जुन टायर हेर्न सक्नुहुन्छ 18 इन्चको आउँछ।
ए
योभन्दा अर्को भेरिएन्टमा चाहिँ कम्फर्ट भेरिएन्टमा चाहिँ 17 इन्चको आउँछ टायर हजुरको।
ए एक साइज टायर पनि ठुलो पाउन सकिने भयो यो भेरिएन्टमा।
हजुर कम। हजुर अनि लाइटको पनि डिफ्रेन्स छ, त्यसमा चाहिँ प्रोजेक्टेड एलइडी लाइट पाउनुहुन्छ भने यसमा चाहिँ रिफ्लेक्टेड भयो। डिलक्स र कम्फर्ट छुट्याउने भनेको यहाँबाट नै भयो अगाडिबाट हेर्दाखेरि। पछाडिबाट हेर्नुहुन्छ भने चाहिँ हजुरको ट्विन एरो रियर स्पोइलर भनेर दिएको छ डिलक्समा, जुन कि कम्फर्टमा त्यो कुरा हुँदैन।
ए त्यो पनि हामी पछाडि हेर्नेछौँ।
हजुर
यो क्यामेरा अगाडिपट्टि क्यामेरा भयो है, यो चाहिँ गाडी तान्नको लागि हो।
हजुर यो फ्रन्ट क्यामेरा भयो यो। हजुर गाडी टोको लागि भयो, त्यो चाहिँ तान्नको लागि भयो।
ए के 360 क्यामेरा छ कि कुन क्यामेरा पाउन सकिन्छ हामीले?
यसमा चाहिँ 360 डिग्री क्यामेरा पाउनुहुन्छ हजुरले।
ए त्यस्तै गरेर टायर साइज त भनिसक्नुभयो सर, धेरैले को चासो हुन्छ ग्राउन्ड क्लियरेन्स है, कति पाउन सकिन्छ यो गाडीमा हामीले ग्राउन्ड क्लियरेन्स?
हजुर हजुर यो यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ 165 mm को ग्राउन्ड क्लियरेन्स भयो।
हजुर,
Independent suspension with multi link भएर चाहिँ हजुरको सस्पेन्सन एकदम राम्रो छ, स्टिफ छ सस्पेन्सन, बस्ने बित्तिकै लिचिकै तल पनि जाँदैन।
ए ए
त्यही भएर मुस्ताङसँग पुगेर आइसकेको छ।
ए लग्जरियस टाइपले हामीले त्यो मुस्ताङसम्मको बाटोमा पनि मजाले ट्राभल गर्न सकियो।
मुस्ताङ कालिम्चोक मजाले कुदाउन सकिन्छ। हजुर हजुर
ए त्यस्तै साइड इन्डिकेटर पनि त्यो पाउनु भयो, मिररमा पाइयो त्यहाँ तलपट्टि 360।
मिररमै दिएको छ, मिररमै दिएको छ। साइडमा मिररमै हजुरको 360 डिग्रीको साइड क्यामेरा नै पाउनुहुन्छ हजुरले।
ए के सेन्सर हो डोरमा कि के हो?
डोर चाहिँ सेन्सरै भयो। अब चाबी चाहिँ हाम्रो यस्तो प्रकारको छ, जस्तै अब डोर हजुरलाई लक गर्नु पऱ्यो भने रिमोटै नथिचिकन जे होस् हजुरको गोजीमा हुनु पऱ्यो चाबी, नजिक गएर यो बटन थिच्ने बित्तिकै हजुरको लक भइहाल्यो है।
हजुर, ए ए किलेस इन्ट्री गर्न पनि सक्यो आफूसँग चाबी भइसकेपछि।
हजुर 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 फेरि खोल्नको लागि अब टाढैबाट आइराख्नु भएको छ भने रिमोट थिचिराख्नु परेन, यहीँ नजिकै गएर बटन थिच्दाखेरि आफै अन भइहाल्छ यो गाडी।
ए अनि लक पनि हुन्छ कि अलिकति हामी डिस्टेन्समा गयौँ भने यसलाई लक गर्न छिट्यो भने?
जस्तै हजुरको मानौँ कि हजुरले गाडी लक गर्न बिर्सिनु भयो,
हजुर,
हजुर गाडीबाट अलिकति टाढा पुग्नु भयो अरे, मानौँ 1-2 मिनट अलिकति टाढै पुग्नु भयो भने गाडी अटोमेटिकै आफै लक भइदिन्छ हजुरको।
ए सेफ्टीको लागि पनि निकै राम्रो भयो, त्यसलाई पनि ध्यान दिएको छ।
हजुर सेफ्टीको लागि पनि त्यो भयो।
अब यसको अलिकति रियर पार्ट पनि हेरौँ न सर, कसरी डिजाइन गरेको छ।
अब रियरको कुरा गर्नुहुन्छ भने चाहिँ हजुरको अलिकति ह्याचब्याकमा स्लुप आएको छ यो अलिकति।
अलिकति स्टाइलिस नै रहेछ है।
हजुर ट्विन एरो रियर स्पोइलर भनेर चाहिँ यसलाई नै भनिन्छ हजुरको। दुईवटा स्पोइलर छुट्टा छुट्टैमा दिएको छ। पछाडि वाइपर हुन्छ हजुरको, एलइडी लाइट कनेक्सन छ यसमा हजुरको, एलइडी लाइट पनि हेर्न सक्नुहुन्छ हजुरले यसरी।
ए र पछाडिपट्टि यो के सेन्सर हो हामीले?
हजुर यो चाहिँ सेन्सर भयो हजुरको।
ए चारवटा सेन्सर पाउन सकिने भयो।
हजुर
र त्यस्तै गरेर यसको अलिकति हामी बुट स्पेस पनि हेरौँ न सर, बुट स्पेस कति लिटर्स पाउन सकिन्छ?
यो चाहिँ म्यानुअली नै गर्नुपर्छ, अटोमेटिक चाहिँ आउँदैन यो, म्यानुअली नै हजुरले अफ गर्नु पऱ्यो।
ए
बुट स्पेस चाहिँ 363 लिटरको भयो यो। जस्तै यसमा चाहिँ तल स्पेस छैन हजुरको, मोटर पछाडि रियर व्हिल ड्राइभ भएर, त्यसैले अब स्पेयर टायरहरू राख्नु पऱ्यो भने हजुरले यहीँ माथि नै राख्नुपर्ने।
ए ए यहाँ चाहिँ एसेसरिजहरू पनि प्रोभाइड गर्नुहुने रहेछ नि गाडीलाई चाहिने टुल्सहरू पनि।
हजुर हजुर, गाडीमा चाहिने एसेसरिजहरू भनेको यो हजुरको पङ्चर रिपेयर किटको लागि चाहिँ हावा भर्ने मेसिन दिएको छ।
हजुर।
यो हजुरको एउटा लिक्विड पनि दिएको छ, जुन कि हजुरको यो लिक्विडले काम गर्ने भनेको लगभग 80 किलोमिटरको सम्म मात्र काम गर्छ।
ए हजुर। ए
रिफ्लेक्टर दिएको छ, गाडी कतै गएर केही टायर सायर चेन्ज गर्नु पऱ्यो भने रिफ्लेक्टर दिएको छ।
हजुर।
गाडी तान्नको लागि हजुरको यो पनि दिएको छ,
ए सबै टुल्सहरू पनि गाडीमै प्रोभाइड गरियो।
टुल्सहरू दिएको छ।
हुन्छ सर, हाम्रो यो MG4 इलेक्ट्रिकको एक्सटेरियरको बारे त बताइसक्नु भएको छैन, अझै धेरै कुराहरू बुझ्न बाँकी नै छ।
हजुर
अलिकति हामी इन्टेरियर पनि हेरौँ न। अघि यो बाहिर त निकै राम्रो तरिकाले डिजाइन गरेको छ, इन्टेरियरमा पनि हामीले धेरै फिचर्सहरू पाउन सक्छौँ होला है।
हुन्छ हुन्छ, स्योर स्योर। जस्तै यसमा चाहिँ हजुरको सेन्सर भयो, जस्तै बस्ने बित्तिकै सेकेन्ड स्टार्ट हुन्छ हजुरको, देख्न सक्नुहुन्छ। गाडी स्टार्ट गर्नको लागि चाहिँ ब्रेक प्रेस गर्नुपर्ने हुन्छ। यो ढोका खुल्लै छ भने चाहिँ गाडी स्टार्ट हुँदैन हजुरको, नत्र सिट बेल्ट लगाएर गाडी स्टार्ट गर्न पनि मिल्यो, किनकि सेफ्टीमा हुन्छ एउटा कुरो। सिट बेल्ट लगायो, यो ढोका खुल्लै छ, ब्रेक थिचेँ, रेडी सिस्टम रेडी भनेर आएको छ, गाडी स्टार्ट छ।
हजुर।
मानौँ कि मैले सिट बेल्ट खोलेँ, यो ड्राइभ मोडमा लिएर गएँ, ड्राइभ मोडमा जाँदै जाँदैन यो, किनकि हाम्रो ढोका खुलेको छ, मैले सिट बेल्ट पनि लगाएको छैन, यो सेफ्टीमा पनि भएन, त्यही भएर ड्राइभ मोडमा जाँदै गएन।
ए हजुर।
जस्तै यो स्टियरिङ हेर्न सक्नुहुन्छ, डबल कट गरिएको छ, ग्रिपिङ पनि एकदम राम्रो छ।
हजुर।
यो कन्ट्रोल भनेको चाहिँ हजुरको यो डिजिटल क्लस्टरको लागि भयो, जुन 7 cm को डिजिटल क्लस्टर पाउनुहुन्छ। अहिले यत्तिकै थिच्दाखेरि चाहिँ भोल्युम मात्र बढ्ने भयो। हजुरको यो डिजिटल क्लस्टर कन्ट्रोल गर्नको लागि चाहिँ हजुरले यो थिच्नु पर्यो। अब यहाँबाट हजुरले कन्ट्रोल गर्न सक्नुहुन्छ। अब यहाँबाट के के कन्ट्रोल हुन्छ भन्न खोज्नुहुन्छ भने जस्तै हजुरको यो डिजिटल क्लस्टरको ब्राइटनेस घटाउने बढाउने, हजुरको ओभर स्पिड थ्रेसहोल्ड भयो हजुरको, जस्तै एउटा पर्टिकुलर स्पिड हजुरले सेट गर्नुभयो अरे, मानौँ त्यो स्पिडभन्दा माथि कटेपछि हजुरलाई वार्निङ दिन्छ हजुर, गर्न
ए स्पिड लिमिट गर्न पनि पाइयो आफ्नो आवश्यकता अनुसार, कति टप स्पिडसम्म जाने भन्ने कुरा पनि आफै सेट गर्न मिल्ने भयो।
आवश्यकता अनुसार। हजुर हजुर, यो म्युजिक एफएमको लागि यहाँबाट नि भयो, नर्मली यहाँबाट नि गर्न मिल्यो। TPSM tyre pressure monitoring system पनि भयो, कुन पाङ्रामा कति हावा छ भनेर यहाँबाट हेर्न पनि मिल्यो हजुरको।
ए
कल उठाउनको लागि यो भएको हजुरको यहाँ फोनको साइनै देखाइरहेको छ। यो स्टार भनेको चाहिँ इजी टच भयो, हजुरले अब कन्भिनियन्समा गएर हजुरले यहाँबाट के सेट गर्न चाहनुहुन्छ, जस्तै एसी अन गर्नु पऱ्यो भने यहीँ वान टचमा एसी अन पनि गर्न मिल्यो,
आफ्नो कस्टमाइज गर्न मिल्ने भयो, कुन फङ्सनलाई चाहिँ त्यहाँबाट एक्टिभ गर्ने भन्ने।
कस्टमाइज गर्न मिल्यो हजुरको। यो दुईवटा स्टारबाट चाहिँ हजुरले कस्टमाइज गर्न मिल्यो।
ए
यो भनेको चाहिँ हजुरको भोइस कमान्ड भयो।
हजुर।
जस्तै मैले यो अहिले यहाँ अपडेट भएर आएको छैन, यहाँ हाम्रो डाइरेक्ट सर्भिस सेन्टर नलिकन गएर यहीँ ल्याएको छ। त्यो अपडेट गरेपछि यो भोइस कमान्ड थिच्नुभयो भने टर्न अन एसी भन्यो भने एसी पनि टर्न अन भइदिन्छ हजुरको,
ए भनेपछि भोइस कमान्डबाट पनि हामीले कन्ट्रोल गर्न सकिने भयो।
कन्ट्रोल गर्न मिल्यो।
ए यसलाई एडजस्ट पनि गर्न मिल्छ स्टियरिङलाई कति वेमा एडजस्ट गर्न सकिन्छ।
हजुर हजुर, टिल र टेलिस्कोपिक दुइटै छ, तल माथि आफूतिर पनि एडजस्ट गर्न मिल्यो।
ए र नर्मली अब वाइपर यो उसको लागि चाहिँ यो भइ नै हाल्यो लाइटहरूको लागि।
यो भइगयो हजुरको। अब जस्तै यो चाहिँ हजुरको कस्तो हुन्छ चाहिँ 20 चाइनाले टेक ओभर गरे पनि एसएआइसी मोटरले यो गाडी लिए पनि फङ्सनहरू सब हजुरको इङ्ल्यान्डकै छ।
ए
जस्तै हजुरको नत्र नभए एसियन गाडीहरूमा चाहिँ साइड लाइट चाहिँ राइटतिर आएको हुन्छ, यो चाहिँ हजुरको लेफ्टतिर आएको छ।
अहिले लेफ्टतिर छ।
लेफ्टतिर साइड लाइट बालेर टर्निङ गर्ने बित्तिकै हजुरको लेफ्टपट्टिको क्यामेरा एक्टिभेट भइहाल्छ।
ए र यो क्लस्टरमा चाहिँ हाम्रो के के कुराहरू इन्डिकेट हुन्छ, जस्तो हामीले त्यहाँ सेफ्टीको कुराहरू पनि देखिरहेका छौँ है, अरू ब्याट्री पर्सेन्टेजहरू के के कुराहरू देख्न सकिन्छ?
हजुर हजुर, जस्तै अब हजुरको यहाँ डिजिटल क्लस्टरमा चाहिँ के हुन्छ भनेपछि चाहिँ अब स्पिडहरूको अलर्ट भइगयो, हजुरको पार्किङ छ कि छैन भनेर देखाइहाल्ने भयो, ब्याट्री पर्सेन्टेज यति, रेन्ज यति दिन्छ भनेर पनि देखाउँछ, मोडहरू पनि देखाउने भयो, सिट बेल्ट लाउनु भएको छ कि भएको छैन त्यो पनि देखाउने भयो।
हजुर
यो चाहिँ हजुरको कर्सको लागि भयो, जुन यहाँ 3 देखिरहनु भएको छ, यो चाहिँ कर्सको रिजेनेरेसन लेभल हाईवाला भयो।
हजुर।
लाइटहरू अन छ कि छैन, हजुरले क्रुज कन्ट्रोल सेट गर्नुभयो भने नि यहीँ देखाउने भयो।
हजुर।
यो चाहिँ हजुरले ट्राफिक साइन रिकगनाइज भनेको चाहिँ अब हजुरले कुन बाटोमा कति कुदाउने भनेर अब हजुरले कतै बोर्ड देख्नु भएन भने यो गाडीले त्यो साइन कतै देखिहाल्यो भने नि ऊ यहाँ देखाइदिन्छ। जस्तै यो रोडमा चाहिँ यतिको स्पिड लिमिटमा कुदाउनु पर्ने है भनेर यहाँ देखाइदिन्छ हजुरको।
ए त्यो यसलाई नै सेन्स गरेर इन्डिकेट गर्ने भयो। हजुर। र सर त्यस्तै हामीले एउटा यहाँ डिजिटल स्क्रिन पनि देखिरहेका छौँ है, यसको यो कति इन्चको छ अनि यहाँ के के कुराहरू पाउन सक्छौँ हामीले?
हजुर, जस्तै यो चाहिँ 10.26 cm को भयो हजुरको। अब यसमा हजुरले पाउने भनेको अब हजुरले एसीहरू अन गर्ने जुन कि म्यानुअली पनि दिएको छ, हजुरले टच स्क्रिनबाट पनि गर्न सक्नुहुन्छ।
हजुर।
रेडियो कन्ट्रोल हजुरले यहाँ रेडियो कन्ट्रोल हेर्न सक्नुहुन्छ। जुन ब्याट्री पर्सेन्टेज डिजिटल क्लस्टरमा हेर्नुभएको थियो हजुरले, त्यो पनि हजुरको इन्फोटेनमेन्टमा पनि देखाउने भयो। आउटसाइड टेम्परेचर पनि देखाउँछ हजुरको यहाँ। एप्पल कारप्ले एन्ड्रोइड अटो पनि चल्छ, तर वायर जोड्नुपर्ने हुन्छ यहाँ तल।
ए, दुइटै एक्सेप्ट चाहिँ गर्ने भयो।
हजुर, एक्सेप्ट चाहिँ गर्छ। अब यसलाई अलिकति स्लाइड लिएर जानुभयो भने अब हजुरको यहाँ AC, radio, user, phone, vehicles, video, 360 degree camera, setting भनेर देख्न सक्नुहुन्छ।
हजुर
अब नर्मल्ली हाम्रो नेपालमा चाहिने भने चाहिँ मेन भनेको चाहिँ अब एसी भइगयो, रेडियो भइगयो, युजर खासै चाहिएन, फोन भइगयो, यो यहाँबाट पनि कन्ट्रोल गर्न मिलिहाल्यो।
हजुर।
अब यो भेहिकलमा गएर भेहिकलमा जानुहुन्छ भने यहाँ चाहिँ ड्राइभिङको अब मोडहरू भयो, कुन कुन मोडमा चलाउनुहुन्छ, स्नो, इको, नर्मल, स्पोर्ट्स र कस्टम, 5वटा मोड पाउनुहुन्छ।
ए हजुर।
इनर्जी रिकभरी भयो, लो, मिडियम, हाई र adaptive. One pedal mode drive पनि पाउनुहुन्छ, इनर्जी सेभिङ मोड पनि पाउनुहुन्छ हजुरले।
ए, त्यसलाई पनि अन अफ गर्न पनि मिल्ने रहेछ है।
मिल्यो मिल्यो मिल्यो।
त्यस्तै एमजी पाइलट कन्भिनियन्स।
एमजी पाइलटमा जानुहुन्छ भने चाहिँ अब हजुरको यो चाहिँ एडासका फिचर्सहरू भयो, जस्तै एसिसी भनेको चाहिँ एडप्टिभ क्रुज कन्ट्रोल भयो, टिजिए भनेको ट्राफिक जाम असिस्टेन्स, ट्राफिक जाममा ठोकिन लाग्यो भने अब साइरेन दिने हजुरको सेफ्टीको लागि भयो।
हजुर, सेफ्टीको लागि।
ट्राफिक साइन रिकग्नाइजेसन भनेको चाहिँ अब हजुरको यहाँ देखिहाल्नुहुन्छ हजुरले, त्यो गाडीले कतैतिर अब देखिहाल्यो भने चाहिँ यहाँ हजुरलाई इन्डिकेट गरिदिइहाल्छ।
हजुर। ए, लेन किपिङ असिस्ट
लेन किपिङ असिस्ट भनेको लेनभन्दा अलिकति बाहिर जानुभयो भने अब यहाँ त 360 डिग्री क्यामेरा छ हजुरको, क्यामेराले पनि अब लेन असिस्ट गर्ने भयो।
छ।
अगाडि एडास लेभल 2 को सेन्सर यहाँ भयो, रेडार त्यहाँ तल छ, तिनीहरूले पुरैले सेन्स गरेर चाहिँ हजुरको लेनभन्दा अलिकति बाहिर जाने बित्तिकै यो स्टियरिङ अलिकति यता यता गरे जस्तो चाहिँ गरिदिन्छ।
हजुर। ए, त्यसलाई पनि हामीले अन अफ गरेर पनि ड्राइभ गर्न सकिने भयो।
हजुर हजुर हजुर। अब यो अलर्ट, हजुर हजुर, अलर्ट सेन्सिटिभ भनेको अब कतिको चाहिँ अब लो हाई त्यो गर्न मिल्यो हजुरले।
त्यस्तै मोड अफ असिस्टहरू देखिरहेको छौँ, अलर्ट सेन्सिटिभिटी। ए
फ्रन्ट कोलिजन असिस्ट पनि छ हजुरको, यो पनि एउटा सेफ्टी फिचर्समै पर्ने भयो। यो भने चाहिँ कस्तो भन्नुहुन्छ भनेपछि चाहिँ अगाडि अब ठोकिन लाग्यो भने आफै झ्यापै ब्रेक हानिदिने, यसको पनि लिमिट हुन्छ हजुरको।
ए ए, कुनै अब्जेक्टहरू अगाडि आयो भनेदेखि अटो सेन्स गरेर उसले रोक्दिने, ब्रेक लगाइदिने हो।
30को आयो भने अटो सेन्स गरेर झ्यापै ब्रेक हानिदिन्छ हजुरको।
ए, निकै राम्रो त्यो पनि।
जस्तै हजुरले गाडी कुदाइराख्नु भएको छ, मानौँ कि साइडबाट या कतैबाट सर्टै आइहाल्यो भने, कुनै अब्जेक्ट आइहाल्यो भने झ्यापै ब्रेक हानिदिन्छ। पहिला सुरु त वार्निङ दिन्छ टुङ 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 गरेर, त्यति जेसम्म पनि ब्रेक हान्नु भएन भने झ्यापै रोकिदिन्छ यसले।
हजुर,
त्यसको पनि लिमिट हुन्छ हजुरको।
निकै यो। हजुर। ए
30को स्पिडभन्दा तल ब्रेक हानिदिँदैन, 90को स्पिडभन्दा माथि ब्रेक हानिदिँदैन,
ए, त्योभन्दा बिचमा छ भनेदेखि चाहिँ उसले अटो ब्रेक पनि हान्ने।
अटो ब्रेक हानिदिने भयो।
ए, त्यस्तै कन्भिनियन्समा हामीले के के पाउन सक्छौँ?
कन्भिनियन्स भनेको चाहिँ अब हजुरको यही भयो, स्टारको लागि भयो, इजी टचको लागि। जस्तै हेर्नु यहाँ function for left switch on steering wheel भनेर भनेको छ। अब यहाँबाट हजुरले के राख्नुहुन्छ त, energy recovery level, driving mode, AC on off, 360 degree camera, easy टचको लागि भयो, यो
ए, त्यो आफूले यो आफ्नो आवश्यकताको लागि त्यसलाई कस्टमाइज गरेर पनि सेट गर्न मिल्ने भयो।
गर्न मिल्यो।
त्यस्तै उता लाइटिङ देखिरहेको छौँ।
लाइटिङ भनेको नर्मल्ली अब हजुरले फलो मी होम भनेको जस्तै अब मानौँ हजुरको जस्तै गाडी अब पार्किङमा गर्नुभएको छ अरे हजुरले यो गाडी सेम हजुरको जस्तै गाडी 4-5वटा छ भने जस्तै अब कतिलाई चाहिँ कस्तो हुन्छ भने चाहिँ आफ्नो नम्बर याद हुँदैन नि त, कुन गाडीको हो कुन गाडी हो। अब फलो मी होम भनेको चाहिँ अब हर्न पनि बज्ने छ यसमा, हजुरको लाइट पनि झिपिक झिपिक गर्ने पाउनुहुन्छ हजुरले यसमा।
ए, त्यस्तै उता छ नि सेफ्टी छ लास्टमा।
सेफ्टीमा चाहिँ हजुरको अटो होल्ड पाउनुहुन्छ।
हजुर।
गाडी अन अफ हजुरले यहीँ स्क्रिन अन त हजुर बस्ने बित्तिकै अन भइहाल्छ। अफ गर्नको लागि चाहिँ यदि कोही प्यासेन्जर भित्र बसिराख्नु भएको छ, गाडी अफ मात्र गर्नु पऱ्यो, बाहिर निस्किनु पऱ्यो भने हजुरले नर्मली यहाँबाट यसरी अफ पनि गर्न मिल्यो।
ए, अटो होल्ड पनि पाउन सकिने भयो है।
हजुर,
त्यस्तै सेफ्टीको के के कुराहरू छ, जस्तो एयरब्यागहरू कतिवटा पाउन सकिन्छ, अरू फिचर्सहरू के के पाउन सकिन्छ?
जस्तै इयर ब्याग चाहिँ हजुरको यसमा 6 इयर ब्याग पाउनुहुन्छ। अगाडि फ्रन्टमा दुईवटा भयो, साइडमा हजुरको सिटको साइडमा हजुरको दुईवटा भयो, पछाडि वालमा दुईवटा पाउनुहुन्छ हजुरले।
हजुर। ए, 6 इयर ब्याग पनि पाउन सकिने भयो यो।
6 इयर ब्याग हुने भयो।
र यसको डिजाइन पनि निकै राम्रो तरिकाले गराएर छ है। ड्यासबोर्डको पनि यो भेन्टहरू निकै राम्रो आकर्षक तरिकाले गराएर छ।
हजुर,
यो के वायरलेस हो कि के हो सर यो?
यो चाहिँ वायरलेस फोन चार्जिङ भयो हजुरको।
ए, त्यस्तै गरेर यो चाहिँ मोड।
यो चाहिँ फ्लोटिङ कन्सोल भयो हजुरको।
हजुर।
जस्तै पी भनेको चाहिँ पार्किङ, मेन पार्किङ चाहिँ यो हो हजुरको।
ए
यो भनेको चाहिँ ह्यान्ड ब्रेक टाइपमा भयो। आर भनेको रिभर्स भयो, एन भनेको न्युट्रल भयो, डी भनेको ड्राइभ भयो। हजुरले विदाउट ब्रेक प्रेस नगरिकन चाहिँ हजुरको यो सर्ने भएन, यो पनि एउटा सेफ्टीमा भयो।
ए, सेफ्टी नै जस्तो बच्चाहरूले पनि यतिकै रोटेट गर्न पनि सक्ने सम्भावना हुन्छ होइन, त्यो कसैले झुक्केर पनि गर्न सक्यो होला।
हजुर,
त्यो चाहिँ एउटा निकै राम्रो पनि भयो। र तलपट्टि हामीले के यो चार्जिङ पोर्टहरू।
हजुरले तलपट्टि 12V सकेटको पाउनुहुन्छ एउटा, हजुरको। Apple CarPlay Android Auto connect गर्नको लागि हजुरले पोर्ट पनि पाउनुहुन्छ, युएसबी पोर्ट, चार्जिङ पोर्ट पनि पाउनुहुन्छ टाइप सी हजुरले यसमा।
ए, यता यो कप होल्डर, हजुर, यो स्टोरेज भइगयो।
यो कप होल्डर भयो केही सामान राख्नको लागि, जस्तै स्टोरेज भइगयो, यसलाई क्लोज पनि गर्न मिल्यो।
हजुर। ए, यता आर्मरेस्ट,
आर्मरेस्ट भयो, आर्मरेस्टभित्र नै हजुरले केही सामानहरू राख्न मिल्यो
ए यहाँ पनि स्टोरेज हामीले पाउन सकियो।
सक्यो। यो चाहिँ हजुरको अब ग्लासहरू राख्नको लागि अलिकति स्टोरेज भयो, ग्लास स्टोरेज राख्नको लागि। लाइटिङहरूको यहाँ छ हजुरको।
ए
यो डोर बिचको चाहिँ डोर लाइटको भयो। यो डोर लाइट चाहिँ अहिले मैले थिचिरहेको छु तर अन भएको छैन। मानौँ कि मैले यो ढोका खोल्यो भने इन्डिकेट गरेर डोर लाइट अन भयो।
ए डोर लाइट पनि अन पनि हुने भयो।
यो मिरर चाहिँ हजुरको अटोमा छ। हजुरले गाडी कुदाइराख्नु भएको छ, पछाडिबाट अलिकति लाइटको रिफ्लेक्ट आयो भने डाइरेक्ट आँखामा पर्छ नि, त्यो लाइटलाई चाहिँ यो मिररले डिम गरिदिन्छ हजुरको। यो चाहिँ अल पावर विन्डोमा पाउनुहुन्छ हजुरले। वान टचमै डाउन हुन्छ, वान टचमै अप पनि हुने भयो। यो हजुरको विन्डो लकका लागि भयो, डोर लक अनलकको लागि यहाँ छ हजुरको।
ए, स्पिकर कुन पाउन सकिन्छ, कतिवटा छ?
स्पिकर चाहिँ हजुरले दुईवटा ट्विटर अगाडि पाउनुहुन्छ, दुईवटा स्पिकर फ्रन्टमा, दुईवटा ब्याकमा पाउनुहुन्छ। टोटल गरेर 6वटा स्पिकर पाउनुहुन्छ हजुरले।
ए, त्यस्तै गरेर हामीले यो सिटलाई कति वेमा एडजस्ट गर्ने अप्सन पाउँछ?
6 वे इलेक्ट्रिकल एडजस्टेबल सिट हो यो। जस्तै हजुरले यो बटन हेर्न सक्नुहुन्छ, मैले यो अगाडि मात्र प्रेस गरेँ भने यो तल गयो, जस्तै यो अगाडि मात्र प्रेस गरेँ भने यो तल गयो, माथि तान्यो भने अपमा आयो। यो अगाडिको लागि भयो, यो पछाडिको लागि, यो चाहिँ अब पछाडिको अगाडि पछाडि गर्नको लागि भयो। यो चाहिँ मिरर एडजस्टको लागि भयो हजुरको। आर भनेको आर राइटपट्टिको मिरर तल माथि एडजस्ट गर्न सक्नुहुन्छ हजुरले। अब हजुरको रिक्वायर्ड अनुसार फोल्ड गर्नु पऱ्यो भने चाहिँ यसलाई तल प्रेस गर्नुपर्ने हुन्छ, फेरि अनफोल्ड गर्नको लागि तलै प्रेस गर्नु पऱ्यो। अब जस्तै हाम्रो यो MG4को डिलक्स भेरिएन्टमा चाहिँ अगाडि बोथ फ्रन्ट हिटेड सिट भयो, स्टेरिङ पनि हिटेड पाउनुहुन्छ हजुरले।
ए
अब त्यसलाई एक्टिभेट गर्नको लागि चाहिँ हजुरले एसीमा जानु पऱ्यो पहिला सुरु। यहाँ सिटको सिग्नल देखाएको छ। यो भनेको चाहिँ हजुरको साइडको सिट हो भने यो भनेको चाहिँ ड्राइभर साइडको सिट भयो।
ए
यो भनेको चाहिँ स्टेरिङ हिट गर्नको लागि भयो। अब सिट पनि हजुरको लेभल 3सम्म हिट गर्न मिल्यो। एकचोटि थिच्नु, यो चाहिँ हाई लेभलको भयो, एकचोटि कम हुने भने अलिकति लोमा हुने भयो।
ए लोमा जाने।
गर्दै जाँदाखेरि हजुरको अफको लागि चाहिँ यो भयो।
र सर यसको एक्सटेरियर, इन्टेरियर अरू फिचर्सहरूको बारेमा त बताइसक्नु भएको छ र मेन धेरैले बुझ्न चाहने भनेको चाहिँ यसमा ब्याट्री मोटर कुन छ होइन, ब्याट्री मोटर पावर के कस्तो पाउन सक्छौँ?
ब्याट्री क्यापेसिटीको कुरा गर्नुहुन्छ भने चाहिँ 64 किलोवाटको ब्याट्री क्यापेसिटी हुन्छ, जुन हाम्रो क्याटलले प्रड्युस गर्ने भयो। एनएमसी ब्याट्री युज हुन्छ यसमा चाहिँ।
हजुर।
मोटर पावरको कुरा गर्नुहुन्छ भने 99 किलोवाटको मोटर पाउनुहुन्छ, जुन कि रियर व्हिल ड्राइभमा आउने भयो हजुरको।
ए, र त्यसमा के ग्यारेन्टी वारेन्टीहरू पनि प्रोभाइड गर्नुभएको हुन्छ कि?
हजुर, ब्याट्रीको वारेन्टीको कुरा गर्नुहुन्छ भने हजुरको 8 वर्ष या 1,50,000 किलोमिटर, which एभर्स कम अर्लियर हुन्छ। हजुरले ठोकाएर ल्याउनु भएन, फुटाएर ल्याउनु भएन, आफसे आफ केही खराबी आयो भने कम्पनी जिम्मेवार भइ नै हाल्छ हजुर।
ए, र यसमा चाहिँ एकचोटि फुल चार्ज गर्नलाई कति टाइम लाग्छ होइन, कुन चार्जिङ चाहिँ सपोर्ट गर्छ, अनि कतिमा चाहिँ हामीले एसीमा कति टाइम लाग्छ, डिसीमा कति लाग्छ, अनि रेन्ज कति पाउन सक्छ सर?
चार्जिङ टाइमको कुरा गर्नुहुन्छ भने 30 किलोवाटकोले चार्ज गर्नुहुन्छ भने लगभग यसलाई चाहिँ 50देखिबाट 55 मिनट्स लाग्ने भयो, किनकि ब्याट्री क्यापेसिटी अलिकति हाई छ, 64 किलोवाटको छ।
हजुर।
60 किलोवाटकोले गर्नुहुन्छ भने लगभग हजुरको 30 मिनट्समा फुल चार्ज हुन्छ।
ए, र रेन्ज कति पाउन सकिन्छ एकचोटि फुल चार्ज?
रेन्ज हजुरको यसले फुल चार्जमा रेन्ज यसले 440 WLTP अस्ट्रेलियनले टेस्ट हो यो। हजुरको 440 क्लेम गर्छ भने अब हजुरले हाइवेमा कुदाउनुहुन्छ भने 440 भन्दा माथि पनि जान सक्छ हजुरको।
ए, त्यो चाहिँ आफ्नो जसरी रोड कन्डिसन कस्तो छ, कसरी ड्राइभ गरिराख्नु भएको छ त्यसमा डिपेन्ड हुने भयो।
त्यो चाहिँ हजुरको कुदाइमा डिपेन्ड। हजुर हजुर हजुर।
र
तर सिटीमा कुदाउनु भयो भने लगभग 420 430 एसी चलाएर मजाले दिन्छ हजुरको। कलर अप्सन चाहिँ हजुरले 6वटा पाउनुहुन्छ यसमा। एउटा व्हाइट भएको जुन कि डुअल टोनमा आउने भयो, ब्ल्याक र व्हाइटको कम्बिनेसनमा गरेर। सिङ्गल टोन पाउने भनेको चाहिँ हजुरले ब्ल्याकमा मात्र हो, फुल्ली ब्ल्याकमा पाउनुहुन्छ हजुरले। ओरेन्ज भनेको चाहिँ यसको सिग्नेचर कलर भयो, जुन कि लग्जरीमा मात्र आउँछ, डिलक्समा मात्र आउँछ, कम्फर्टमा आउने भएन। सिल्भर भनेर नि आउँछ, रिसेन्टली आएको भयो सिल्भर चाहिँ हजुरको। बाँकी रह्यो अहिले नेपालमा सबभन्दा धेरै चलेको भने चाहिँ ग्रे भयो हजुरको,
ए त्यो कलरहरू पनि चुज गर्न सक्नुहुने भयो।
चुज गर्न सकिन्छ। यो गाडीको प्राइसको कुरा गर्नुहुन्छ भने चाहिँ 49,99,000 पर्छ।
ए, त्यसमा के छ, फाइनेन्स एक्सचेन्जको सुविधा पनि पाउन सक्नुहुन्छ कि?
एक्सचेन्जको सुविधा पनि पाउन सक्नुहुन्छ। फाइनेन्स भनेको चाहिँ जुनसुकै इभी गाडी लिनुहुन्छ भने 20% डाउन पेमेन्ट, 80% फाइनेन्समा हुने भयो।
ए, जुनसुकै फोर व्हिलर लिएर आएर पनि फ्युल, इभी जेमा पनि एक्सचेन्ज गर्न सक्ने सुविधा दिनुभएको छ।
इन हाउस हजुर गर्न सकिन्छ। सकिन्छ।
र फाइनेन्समा चाहिँ कति पर्सेन्ट डाउन पेमेन्ट हुनु?
20% down payment, 80% finance.
ए, 20% डाउन पेमेन्टमा 80%सम्म फाइनेन्समा पनि लिन सक्नुहुने भयो।
80% फाइनेन्स मिनिमम भएको छ।
हुन्छ सर, ओभरअल यो गाडीको बारेमा बुझ्ने अवसर दिनुभयो र आगामी दिनमा जसले चलाउनु भएको छ उहाँहरूको प्रतिक्रिया पनि हामी अवश्य जोड्ने नै छौँ। र यो सेगमेन्टमा अरू पनि इलेक्ट्रिकमा आइरहेछ होइन गाडीहरू, एमजी नै रोज्नलाई कसरी सल्लाह दिनुहुन्छ? एमजी खरिद गरेपछि के के कुराहरू पाउन सकिन्छ?
लगभग हाम्रो एमजीको गाडी चाहिँ मार्केटमा 5000 प्लस कुदिसकेको छ, जुन कारणले हजुरले पार्ट्सहरू पनि इजिली नै पाउनुहुन्छ। रिसेन्टली हाम्रो दुईवटा सोरुम अझै सर्भिस सेन्टर अझै एड गरेको छौँ, जुन हजुरको यहाँ सुकेधारामा छ निलोपुल साइडमा, एउटा छ सल्लाहघारीमा, अनि एउटा छ हजुरको कुसुन्त्याइड त मेन नै भइगयो।
ए, यसको स्पेयर पार्ट्सहरू आफ्टर सेल सर्भिसमा कुनै पनि प्रब्लमहरू छैन?
छैन, अहिलेसम्म छैन हजुरको।
ए, हुन्छ सर, हाम्रो दर्शकहरूको लागि पनि अवसर दिनुभयो, हजुरको समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, हस्।
हस्, thanks.